चालु आर्थिक वर्षको पहिलो 7 महिनामा फलफूलको आयात आकाशिएको छ। सो अवधिमा 7 अर्ब मूल्य बराबरका आँप, सुन्तला, कागती, अङ्गुर र स्याउको आयात भएको हो। सबैभन्दा बढी स्याउको आयात भएको छ। छिमेकी मुलुक भारत, चीनको साथै थाइल्यान्ड, युगान्डा, मेक्सिको, दक्षिण अफ्रिका, इजिप्ट लगायत देशबाट नेपालमा फलफूल आयात हुने गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसलाई आगामी चुनावमा 13 सिटमा झारिदिने चेतावनी दिनुभएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले 5 वर्ष अघि 23मा झारिसकेकोले अब 13 सिटमा झारिदिने चेतावनी दिनुभयो। युवाहरूले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने कारण नभएको जिकिर गर्दै उहाँले एकीकृत समाजवादी स्थानीय निकायको चुनावमै समाप्त हुने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगातार सदन अवरुद्ध गरेर फेरि विघटन चाहने केपी ओली प्रवृत्ति अहिले पनि कायमै रहेको भन्दै सत्ता गठबन्धनमा आबद्ध दलहरूले रिल्याक्स गर्ने स्थिति नरहेको बताउनु भएको छ। सिन्धुलीमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले एमालेलाई केन्द्रदेखि प्रदेशका सरकारबाट हटाउनु ठूलो सफलता भए पनि प्रतिगमन फर्किने खतरा कायमै रहेको जनाउनुभयो। सरकारले बहुउद्देश्य प्रकृतिका ठूला जलाशययुक्त आयोजनालाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने भएको छ। यसै क्रममा देशकै दोस्रो ठूलो माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत नयाँ खिम्ती सब स्टेसन सञ्चालनमा आएको छ। 456 मेगावाट क्षमताको यो जलविद्युत निर्माण भएपछि नेपाल लोड सेडिङबाट मुक्त हुनका साथै विद्युत बेच्ने मार्ग प्रशस्त हुने जनाइएको छ। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माण सम्पन्न भएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अघि बढाउन ढिलो भएको थियो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माण सकिएकामा ललितपुर महानगरवासी खुसी भएका छन्। सन् 2023 सम्ममा अरुण तेस्रो आयोजना टुङ्ग्याउने लक्ष्य विकासकर्ताको रहेको छ। आयोजना सम्पन्न गर्न थप स्रोत परिचालन गरेर विकासकर्ताले काम गरिरहेका छन्। निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादन हुने बिजुली व्यवस्थापनको सम्बन्धमा भारतीय कम्पनी सतलज जलविद्युत निगमले नेपालसँग राय मागेको बुझिएको छ। नेपालमा मारुति, सुजुकी, हुन्डाई, महिन्द्रा, टाटा आदि कम्पनीका गाडी बढी देखिने गरेका छन्। उता युरोपमा राज गर्ने कारमा जर्मन कम्पनीको भक्सवागन रहेको छ। यस्तै Mercedes Benz, BMW, Stellantis, Fiat Chrysler, Ferrari, Porsche, Volvo लगायत सबैभन्दा बढी बिक्ने कारहरू हुन्। यिनीहरू नाम चलेका लग्जरियस र महँगा कारमा पर्दछन्। रुसी आक्रमणका कारण 30 लाख भन्दा बढी मानिसले युक्रेन छाडेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यसैबीच रुसले आजभोलि युक्रेनको महत्त्वपूर्ण सहर मारिओपलमा आक्रमण जारी राखेको छ। यहाँका 80% आवासीय भवन क्षतिग्रस्त भएका छन्। स्थानीय युलिया यासनका नाम गरेकी युवतीले आफ्नो सहर मेटिँदै गएको जनाउँदै जताततै धुवाको मुस्लो र शव देखिएको बताएकी छन्। यत्र तत्र छरिएका शव जम्मा गर्ने कोही पनि नदेखिएको उनको गुनासो छ।